नमस्कार तथा शुभ प्रभात साथीहरू, दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो सेयर अर्थ र राजनीतिक कार्यक्रम यहाँहरूले प्रत्यक्ष रूपमा हरेक दिन 7 देखि 8 बजीसम्म सुन्न सक्नुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ भने एउटा युट्युब च्यानलले अहिले प्रत्यक्ष लाइभ गरिरहेको छ। त्यसको च्यानलको नाम चाहिँ ठ्याक्कै हाम्रै सेयर अर्थ राजनीतिक समाचार भनेर लेखिएको छ, नाम चाहिँ ठट्टै पढ्न सकिनँ, लक्ष्मण इन्भेस्टमेन्ट एनपी भनेर लेखिएको छ। त्यहाँबाट पनि तपाईँ सुन्न सक्नुहुन्छ यदि युट्युबमा हुनुहुन्छ भने। विप्लवजीको आगमन हुँदैछ, रुम देखिएको छैन भनेर भन्नुभएको छ, म उहाँलाई बोलाउने कोसिस गर्दैछु। ल आइपुग्नुभयो, विप्लवजीलाई पनि स्वागत गरौँ। आज हाम्रो पहिलो प्रहर रहनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने कार्यक्रमको छ। विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका विभिन्न समाचारहरू रहनेछन्। कार्यक्रमको अन्तिमतिर यहाँहरूले च्याट बक्समा लेखेका केही विचारहरू र समाचारहरू पनि हामी सकेसम्म समेट्ने कोसिस गर्नेछौँ भने अन्तिममा अर्जुन पराजुलीको कविता, यहाँहरूले कुनै लेख रचनाहरू छन् भने पठाउनुहुनेछ भन्ने पनि हामीले आश गर्दै कार्यक्रमको सुरु गरौँ। आजको पहिलो प्रहर, कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल र पञ्चाङ्ग, जसका लागि विप्लवजी तयार अवस्थामा रहनुहुन्छ। अब सुरु गरौँ कार्यक्रमको पहिलो प्रहर।
नमस्कार नमस्कार सबैलाई शुभ दिन शुभ प्रभात भन्दै म सिधै कार्यक्रमतर्फ प्रवेश गर्न चाहन्छु। राजेश सरले धेरै कुरा भनिसक्नु भएछ, मलाई आज रुम देखाएको थिएन, भर्खर रुम देखायो। कहिलेकाहीँ क्लब हाउसमा पनि धेरै समस्या आइरहेको छ आजकल। आज मिति 2081 साल भदौको 4 गते मङ्गलबार, तदनुसार अगस्त 20 2024। आज गाई जात्रा सापारू नेवार समुदायलाई मात्र भनेर लेखेको रहेछ। सूर्योदय आज बिहान 5:37:08 भयो भने सूर्यास्त साँझ 6:36:41 हुनेछ। आजको दिन 12 घन्टा 59 मिनटको रहनेछ। 13 घन्टाबाट घटेर अब 12 घन्टा 59 मिनटमा दिन झरेछ। आजको नक्षत्र धनिष्ठा परेको छ, करण बालव, योग अतिगढ। चन्द्रमा भरे राति 7:15:30 उदाउनेछन् भने चन्द्रमा भोलि बिहान 5:53:15 अस्त हुनेछन्। चन्द्रमा आज कुम्भ राशिमा विचरण गरेको अवस्था छ। त्यस्तै आजको अमृत बार बेलाको समय भनेको 12:06:54देखि 13:44:21सम्म परेको छ। त्यस्तै कालबार बेलाको समय 13:44:21देखि 15:21:47सम्म परेको छ। आज गाई जात्रा विशेष प्रस्तुति हुने दिन। यस वर्ष गाई जात्रा पनि जनै पूर्णिमाको दिन पर्न गएको छ। विक्रम सम्वत 2081 सालको गाई जात्रामा सबैलाई स्वागत छ। गाई र जात्रा अर्थात् यस दिन माता र पृथ्वीको रूपमा हिन्दू संस्कारमा पूजनीय गाईको जात्रा पनि हो। इतिहासका पन्नाहरूमा लेखिएका र किंवदन्तीहरूका आधारमा यस दिन काठमाडौँ उपत्यकाका वासीहरूले यम अर्थात् मृत्युका देवता यमराजलाई पूजा गर्ने गर्दछन्। विक्रम सम्वत 1641देखि 1664मा राजा प्रताप मल्लको नाबालक छोराको निधनले उनकी रानीलाई परेको वियोगको शोकका कारण विक्षिप्त बनेकी थिइन् र धेरै समय बितिसक्दा पनि सामान्य जीवनयापन र राजकाजमा नफर्किएर एक्लै टोलाएर बस्ने गरेकी थिइन्। मृत्यु भनेको कसैको नियन्त्रण नहुने क्षण हो भन्ने यथार्थलाई राजाले कैयनपल्ट बुझाउन खोजे पनि रानीका आँखा ओभानो नभएपछि राजाले एउटा जुक्ति निकालेका थिए। राजा प्रताप मल्लले नाबालक छोरा गुमाएको त्यस वर्षभरिमा राज्यमा मृत्यु भएका नागरिकहरूका आफन्तलाई गाईसहित दरबार अगाडिबाट रानीले देख्ने गरी जात्रा निकाल्ने आह्वान गरे। उक्त दिन यसरी निकालिएको जात्रा अहिलेको काठमाडौँ दरबार स्क्वायरमा प्रदर्शन गरिएको थियो। उक्त नौलो प्रदर्शनीले सबैको ध्यान तानेको थियो। आफ्ना आफन्तजन प्रियजन गुमाउने धेरै परिवारको सदस्यले उनीहरूको सम्झनामा जात्रा निकालेको देखेपछि रानी मृत्युको शोक आफूलाई मात्र नपरेको बरु आफ्ना जस्ता छोरा, आमा, बुवा लगायतका अन्य पारिवारिक सदस्य गुमाएको पीडालाई सम्मानसहितको सम्झना गरेको अनुभूति गरिन्। राजाले उक्त जात्रामा विभिन्न ठट्टा, चटक र व्यङ्ग्यहरू पनि समावेश गर्न जनतालाई प्रोत्साहन गरेको हुँदा रानीले उक्त कुराहरू हेरेर सम्पूर्ण पीडा बिर्सिएर फोहरा छोडेर हाँसेकी समेत थिइन् रे। अर्कोतर्फ जात्रामा आएका व्यक्तिहरूले विभिन्न प्रदर्शनी र झाँकीका माध्यमबाट समाजका धनी व्यक्तिहरूको आडम्बर र गरिबका पीडालाई सांकेतिक रूपमा व्याख्या गर्ने सुरुवात गरेका थिए। अर्थात् गाई जात्रा विशेषतः वर्तमान सामाजिक, सांस्कृतिक तथा राजनीतिक गतिविधिका नकारात्मक पक्षहरूलाई व्यक्ति समाजमा कलात्मक ढङ्गले चिरफार गर्ने चाड पनि हो। त्यस समय समाजले गरिब निमुखाप्रति गरेको थिचोमिचो अनि अन्यायका उदाहरणलाई व्यङ्ग्यात्मक ढङ्गले जनताले राजा रानी समक्ष प्रस्तुत गरेका थिए। गाई जात्रामा सुरुवात गरेको यो व्यङ्ग्यको चलन पुस्तौँ पुस्तामा हस्तान्तरण हुँदै आजसम्म पनि राजनीतिकर्मी, सञ्चारकर्मी र समाजका अन्य प्रतिष्ठित व्यक्तिहरूलाई लक्ष्य बनाएर विसङ्गति, विकृति, कुरीति र आडम्बरले छेड हान्ने चलनका रूपमा प्रचलित छ। कसैले पनि गाई जात्रामा गरिएको व्यङ्ग्यप्रति इख राख्न पाइँदैन। हिन्दू धर्ममा गाई पवित्र जनावर हो। हाम्रो दिवंगत आफन्तको नाममा गाईलाई पूजा गरेर उसैको पिठ्युमा पहेँलो वस्त्र लगाइदिएर घुमाउने गरिन्छ। मृतकको आत्माको शान्तिको कामना गर्दै यो पर्व मनाइएको हो। नेवारी भाषामा यो पर्वलाई सापारू पनि भनिन्छ। साको अर्थ गाई र पारुको अर्थ प्रतिपदा तिथि हो, जुन तिथिमा यो चाड मनाइन्छ। आजको दिन यमराज अर्थात् मृत्युका देवताको पूजा अर्चना गरेमा मृत आत्माहरूले मुक्ति पाउने जनविश्वास पनि रहिआएको छ। गाई जात्रा निकाल्दा गाईलाई अघि पछि लाएर जात्रा निकालिन्छ। यदि गाई नभएमा कुमार केटोलाई गाई जस्तै बनाएर अघि लाइन्छ। विभिन्न मुकुन्डो र रङ्गीचङ्गी पोसाक लगाएका मान्छेहरू बाजागाजाका साथ बेग्लै खाले ध्वजा, पताकाहरू तथा बितेका आफन्तहरूको तस्बिरसहित जात्रामा समावेश हुन्छन्। गाई जात्रा काठमाडौँको प्रमुख चाड भए तापनि देशका अरू ठाउँ र सहरमा पनि गाई जात्रा मनाउँदै आइएको छ। हास्य कलाकारहरू आफ्ना प्रदर्शन, व्यङ्ग्य, हाउभावले हामीलाई हँसाउन अनेक तयारीका साथ उपस्थित हुने यस चाडमा राजा, रैती, कर्मचारी, सिपाही र चिया पसले समेतलाई पेच हान्ने चलन छ। एक किसिमले भोग्दै देख्दै आइएका समाजका विकृति, घटना परिघटनाको हास्यास्पद सारांश हो गाई जात्रा। काठमाडौँ लगायतका देशैभरि राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति र जमघट रहन्छ। पछिल्ला समयमा सिस्नुपानी नेपालले गाई जात्रा विशेष कार्यक्रममा राजनीतिक व्यक्तिहरूलाई डाकेर आम नागरिकको बीचमा उनीहरूको सामु उनीहरूकै राम्रा र नराम्रा पक्षहरू सबैले सुन्ने गरी, देख्ने गरी व्यङ्ग्यात्मक अभिनयसहितको वास्तविक चित्र कोर्ने गर्दछन्। यस्ता गाई जात्रा विशेष कार्यक्रमहरू 10 देखि 15 दिनसम्म चल्छन्। टिभी, रेडियो र पत्र पत्रिकासम्म यस अवधिभर गाई जात्रामय हुने गरेको छ। गाई जात्राको यसपालाको गाई जात्रा सप्ताहमा पनि राजनैतिक नेतृत्वका असक्षमता, परनिर्भरता, लम्पटवाद लगायत भर्खरै गएका र आगामी चुनावका प्रसङ्गले महत्त्व पाउनेछन्। खाडीदेखि अमेरिका, युरोप लगायत जापानसम्म नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ गाई जात्रा विभिन्न स्वरूप र प्रारूपमा मनाइन्छ। गाई जात्राको यहाँहरू सबैलाई यल दरबारको तर्फबाट पनि शुभकामना भन्दै आजको विशेष दिन यो गाई जात्राको बारेमा मैले सानो टिप्पणी पढेर सुनाएँ। अब म आज हाम्रो बजार बन्द छ, म सिधै राशिफलतर्फ लाग्न चाहन्छु। सेयर राशिफल आज छैन, केही लेखिएको छ कि राजु सर पक्कै तयारी हुनुहुन्छ होला। आजका एक दुईवटा समाचारका शीर्षकहरू पनि लिन चाहन्छु। भारतले नेपालबाट थप 251 मेगावाट विद्युत किन्ने सहमति, हाइड्रो बुम बुम हुने भयो। यति भएपछि नेपालमा पनि मङ्की पक्सको जोखिम छ, स्वास्थ्य मन्त्रालय भनेर समाचार आएको रहेछ। रुसमाथि युक्रेनको रणनीतिक आक्रमण, दोस्रो पुल ध्वस्त गरेको दावी भनेर एउटा अन्तर्राष्ट्रिय समाचार पनि छापिएको रहेछ। लाभांश पारित गर्न एनआइसी एसिया क्यापिटलले डाक्यो साधारण सभा भन्ने अर्को समाचार पनि छ। आज गाई जात्रा पर्व मनाइँदै उपत्यकामा सार्वजनिक बिदा भनेर गाई जात्राको हेडलाइन बनाएर छापेका छन्। आज सेयर बजार बन्द रहने गाई जात्राको कारण भनेर अर्को समाचार पनि आएको छ। त्यस्तै अरू अरू समाचार शीर्षकहरूमा आज गाई जात्रा पर्व मनाइँदै भनेर गाई जात्रालाई नै विशेष रूपमा अघि राखिएको छ। सुक्खा पहिरोले पाथली गेल्दुक सडक अवरुद्ध भनेर एउटा समाचार आएको रहेछ। यो कताको बजार हो थाहा भएन। इन्द्रावती नदीमा बाढी आउन सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह भनेर अर्को समाचार आएको रहेछ। त्यस्तै बेसहारालाई सहयोग गर्दै कैलालीमा मनाइयो विश्व फोटोग्राफी दिवस भनेर हिजोको कुरा थियो। हिजो फोटोग्राफी दिवस थियो क्यार भन्ने मलाई लागेको छ। भन्दै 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 अब चाहिँ म सिधै राशिफलतर्फ जान चाहन्छु। आज सेयर राशिफल छैन, सर्टकटमा राशिफल भनेर म मेरो सेसनलाई यहीँ अन्त्य गर्न चाहन्छु। एडभर्टाइजले चाहिँ अलिक बढी दुःख दिन्छ आजकल यो एप्लिकेसनहरू खोल्दाखेरि। राशिफल सुरु गर्दछु मेष राशिबाट। मेष राशि आँटेको र ताकेको कार्य अघि बढ्नेछ। पारिवारिक सहयोग र सद्भाव बढ्नेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहला भनेर मेष राशिको राशिफल यस्तो किसिमको रहेछ।
वृष राशि, आज धर्म कर्म सामाजिक कार्यमा मन जानेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। मिथुन राशि, सहयोगी हातहरू अघि बढ्नेछन्। आफन्तको प्रगतिमा मन रमाउनेछ। व्यापार व्यवसाय सामान्य होला। पुनर्मिलनको योग पनि रहेको छ। कर्कट राशि, बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पर्न सक्छ। अनावश्यक खर्च हुने र मानसिक चिन्ता बढ्नेछ। योजना गोप्य राखेर अगाडि बढ्नुहोला भनेर कर्कट राशिको राशिफल रहेछ। सिंह राशि, आज आकस्मिक यात्राको अवसर आउन सक्छ। यो यात्राबाट लाभ नै मिल्नेछ। काम देखाएर अरूको मन लोभ्याउन पनि सकिनेछ। कन्या राशि, आज शुभ समाचार सुन्न पाइनेछ। मित्रबाट विशेष सहयोग मिल्नेछ। बुद्धिको उपयोग गर्दा जटिल ठानिएको काम समेत सम्पादन हुनेछ। तुला राशि, आज साथीभाइको भेटघाटले मन प्रफुल्ल रहला। धार्मिक कार्यमा मन जानेछ। व्यावसायिक काममा राम्रै हुने र योजना पनि बन्नेछ। वृश्चिक राशि, सवारी साधन तथा यात्रा गर्दा विशेष ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ भने विश्वास गरेकैहरूबाट धोका हुन सक्छ। फेरि विज्ञापन आयो, यो विज्ञापनले चाहिँ मलाई हैरान बनाउँछ। धनु राशि, आज कुनै समाचारले मनमा शान्ति छाउनेछ। आम्दानी बढाउने कामको योजना गर्न सकिनेछ। राजनीतिक कार्यमा सफलता मिल्नेछ। मकर राशि, आज धर्म कर्म परोपकार समाज सेवा जस्ता कार्यमा मन लाग्नेछ। जोस जाँगर र हिम्मत बढ्ला। बन्धु बान्धवबाट सहयोग मिल्नेछ। कुम्भ राशि, आज मनोरञ्जनपूर्ण दिन रहनेछ। रोकिएको काम दोहोर्याएर प्रयत्न गर्दा फाइदा हुनेछ। आफ्नै दक्षतामा कार्यहरू सम्पन्न हुनेछन्। आफ्नो अधिकार प्राप्तिका मीन राशि, आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला। स्वास्थ्य तथा सौन्दर्यतामा धन खर्च हुनेछ। शैक्षिक क्षेत्र पनि कमजोर रहने देखिन्छ। भन्दै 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 मैले मेरो यो पहिलो सेसनलाई यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। यहाँहरू सबैलाई सुनिदिनु भएकोमा धन्यवाद भन्दै अबको सेसन राजु सरले समाचार पढेर सम्हाल्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार पनि फेरि पनि स्वागत छ यहाँहरूलाई हेलो दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो प्रहरको रूपमा विप्लवजीले आजको दिन राशिफल, पञ्चाङ्ग र केही समाचारका हेडलाइनहरू पढ्नुभयो भने अब मसँग आज बेग्रल्ती समाचारहरू छन्। विभिन्न पत्रपत्रिकामा भएका सेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लिएर उपस्थित भइसकेको छु। सधैँ जस्तै सुरु गरौँ अनलाइन खबरको आजको पहिलो खबरबाट। आज गाई जात्रा पर्व मनाइँदै काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा भन्ने शीर्षकको आजको पहिलो खबर छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज विभिन्न कार्यक्रमको आयोजना गरी देशभर आरम्भ गरिँदैछ। एक वर्षभित्र दिवंगत भएका आफन्तहरूको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आफ्नो क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान दिने प्रचलन छ। यसरी परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ भनेर आज गाई जात्राको पर्वको रूपमा यो अनलाइन खबरले सामग्री बनाएको छ। अब लाग्छौँ अर्को खबरतर्फ। शिवशेखर सहकारी ठगी प्रकरणको थप आएको छ। केदार शर्मा दम्पतिको नाममा 100 ठाउँमा जग्गा, 116वटा गाडी भन्ने शीर्षकको अर्को समाचार छ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका केदारनाथ शर्मा विरुद्ध 22 अर्बभन्दा बढीको सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। शर्माले शिवशेखर सहकारी र तुलसी सहकारीमा सर्वसाधारणले बचत गरेको रकम अपचलन गरेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानका आधारमा सहकारीको रकम अपचलन गरेर निजी कम्पनीहरूमा लगाएका शर्मा विरुद्ध 6 अर्ब 3 करोड 9 लाख 87,350 रुपियाँ बराबरको बिगो दाबी माग गर्दै मुद्दा दायर भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण विभागले गरेको अनुसन्धानमा उनको थप बदमासी खुलेको छ। अनुसन्धानका क्रममा शर्माले दम्पतिले 100 ठाउँमा जग्गा खरिद गर्नुका साथै 116वटा गाडी किनेको पाइएको छ। शर्मा सहित 9 जना विरुद्ध भक्तपुर जिल्ला अदालतमा 32 साउनमा मुद्दा दायर भएको छ। शर्माकी श्रीमती तथा शर्माकी श्रीमती तथा शिखर अर्गनाइजेसनकी निर्देशक गीता शर्मा, शिखर अर्गनाइजेसनका म्यानेजर पुष्कर मल्ल, शिवशिखरको भक्तपुर सञ्चालक समिति अध्यक्ष सुशील बानिया, व्यवस्थापक लीलानाथ गौतम, सचिव तेजबहादुर तामाङ, मन्दीप खवास, सबीना नेउपाने र शिवशिखरका ऋण अधिकृत मुकुन्द कपालीलाई प्रतिवादी बनाइएको छ भनेर भनिएको छ। छोरा खन्तीहरूले त्यत्रा 116वटा गाडी किनेर के नौटंकी काम गरे हुन्, जनताको पैसो सुहा पारे। वैदेशिक रोजगारीका डिजी फेरेको फेरै भन्ने शीर्षकको अर्को पनि खबर छ। आइतबार वैदेशिक रोजगार विभागका महानिर्देशक डिजी फेरिए। करिब 7 महिना विभागको नेतृत्व गरेका डन्डु राज घिमिरेलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा फिर्ता गरेर सूर्यबहादुर खत्रीलाई पठाइयो। पछिल्लो 3 वर्षमा मात्रै विभागमा 7 जना महानिर्देशक फेरिएका छन्। औसत एकजना महानिर्देशकले 6 महिना पनि बिताउन पाएका छैनन्। विभागको महानिर्देशक पटक पटक फेरिनुलाई श्रम आप्रवासन विज्ञहरू स्वार्थ समूहको चलखेल र राजनीतिक नेतृत्वको गैर जिम्मेवारीपनको परिणाम भन्छन् भनेर त्यताको लफुङ्गाहरूले लफुङ्गा काम गरेको कुरा आजको अनलाइन खबरले लेखेको छ। भारतीय प्रधानमन्त्री मोदीसँग परराष्ट्र मन्त्री देउवाको भेट भन्ने शीर्षकको अर्को पनि खबर छ। भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता गरेकी छिन्। भेटमा परराष्ट्र मन्त्री देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको नेपाल भ्रमणको निम्तो मोदीलाई हस्तान्तरण गरेकी छिन्। भेटका क्रममा आपसी हितका विविध पक्षका विषयमा नेपाल भारत सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा कुराकानी समेत भएको छ। भेटपछि परराष्ट्र मन्त्री देउवाले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, नेपालको परराष्ट्र मन्त्रीको रूपमा मेरो यो भ्रमण र उच्चस्तरीय भेटवार्ताबाट नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्ध थप उचाइमा पुग्ने अपेक्षा मैले गरेकी छु भनेर हिजो भएका भेटवार्ताका फोटोहरूसहित यो खबर अनलाइन खबरले लेखेको छ। सिन्धुपाल्चोकमा सुक्खा पहिरो, प्रहरी भन्छ इन्द्रावती नदी आंशिक थुनिएको छ भन्ने शीर्षकको इन्द्रावती नदीमाथि सुक्खा पहिरोले थुनिएको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल 7 स्थित तिपेनी क्षेत्रीय अस्पतालको माथिल्लो भागमा सुक्खा पहिरो जाँदा इन्द्रावती नदी आंशिक रूपमा थुनिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी सन्तोष खड्काका अनुसार पहिरो जाँदा ढुङ्गा माटो सहितको गेगरान नदीमा खस्दा आंशिक थुनिएको हो। तथापि तत्काल खतराको सम्भावना नरहेको पनि उनले बताउँछन्। फेरि पहिरो गयो भने नदीको बहावमा अवरोध भएर गाउँ बस्तीमा समस्या गर्छ कि भन्ने हो। अहिलेकै अवस्थामा चाहिँ खतरा मुक्त नै हो, उनले अनलाइन खबरसँग भन्छन्। यसका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली स्ट्यान्ड बाई छ भनेर भनिएको छ। आवश्यक परे विस्फोट गराएर भए पनि खोल्ने गरी तयारी अवस्थामा रहेको उनले बताउँछन्। नेपाली सेनाका अनुसार पहिरो गएपछि जोखिममा रहेका स्थानीय तथा अस्पतालका सामग्रीहरू सुरक्षित स्थानमा सार्न सेनाको इन्द्रध्वज गणबाट फौज खटिएको छ भनेर यो सिन्धुपाल्चोकमा सुक्खा पहिरो भन्ने शीर्षकको अनलाइन खबरको खबर थियो। जयशङ्कर भेटेपछि परराष्ट्र मन्त्री राणा भन्छन् आपसी सहयोग आदान प्रदानबारे छलफल भयो भन्ने कुरा रहेछ। भारतीय समकक्षी एस जयशङ्करसँग दुई देशको हित, आपसी सहयोग र सम्बन्ध सुधारबारे भएको छलफल परराष्ट्र मन्त्री आर्जु राणा देउवाले बताएकी छन्। दिल्ली भ्रमणमा रहेकी मन्त्री राणाले भारतीय विदेश मन्त्री जयशङ्करलाई भेटेपछि सामाजिक सञ्जाल मार्फत छलफलबारे उल्लेख गरेकी छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करसँग आज नयाँ दिल्लीमा भेटवार्ता भएको छ। भेटमा द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विविध पक्षका साथै आपसी सहयोग आदान प्रदानका विषयमा छलफल भयो। यस भ्रमणबाट सदियौं पुरानो नेपाल भारत सम्बन्ध थप बलियो बन्ने अपेक्षा मैले गरेकी छु, फेसबुकमा उनले लेखेकी छिन् भनेर जयशङ्करसँगको 1 to 1 भेटवार्ता, त्यसपछि गएर सामूहिक भेटवार्ताका फोटोहरू सहित अनलाइन खबरले सामग्री लेखेको छ। धितोपत्र ऐनमा समेटिँदैछ डेरिभेटिभ कारोबार भन्ने शीर्षकको अर्को पनि खबर छ। डेरिभेटिभ कारोबार धितोपत्र ऐनमा समेटिने भएको छ। त्यसका लागि सरकारले धितोपत्र ऐन 2063 संशोधन गर्न लागेको छ। अर्थमन्त्री विष्णु पौडेलले हालै प्रतिनिधि सभामा दर्ता गरेको धितोपत्र ऐनको पहिलो संशोधन विधेयक 2081 मा विदेशी विनिमय डेरिभेटिभ कारोबार समेटिएको हो। डेरिभेटिभ भन्नाले धितोपत्र बजारमा क्रेता र विक्रेता बीच सूचीकृत धितोपत्र वा त्यसको मूल्य वा सूचकाङ्कका आधारमा कम्तीमा 30 दिनपछि हुने खरिद वा बिक्री गर्न गरिएको फरवर्ड, फ्युचर्स, अप्सन वा स्वाप जस्ता धितोपत्र बजारमा कारोबार हुने करारजन्य वित्तीय उपकरणहरू सम्झिनुपर्छ र यो शब्दले धितोपत्र बोर्डले समय समयमा डेरिभेटिभ भन्ने निर्धारण गरेको वित्तीय उपकरण समेत जनाउँछ। विधेयकको परिभाषा खण्डमा उल्लेख छ। हाल धितोपत्र सम्बन्धी ऐनमा डेरिभेटिभ कारोबार सम्बन्धी व्यवस्था वा परिभाषा छैन। प्रत्यक्ष वैदेशिक लगानी आकर्षित गर्न दीर्घकालीन रूपमा प्रवर्धन गर्नुपर्ने भएकोले डेरिभेटिभ कारोबार सम्बन्धी प्रावधान थप्न लागि अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। धितोपत्रको परिभाषामा पनि डेरिभेटिभ कारोबार समेटिएको छ। डेरिभेटिभ तथा सामूहिक लगानी कोषले जारी गर्ने इकाइ पनि धितोपत्र भएकोले धितोपत्रको परिभाषा समेट्न उपयुक्त हुने तथा प्रदेश सरकारले पनि ऋणपत्र, बचत पत्र वा बन्ड निष्कासन गर्न सक्ने भएकोले यसबारे यसका कारणबारे विधेयकमा उल्लेख छ भनेर धितोपत्र ऐनमा समेटिँदैछ डेरिभेटिभ कारोबार भन्ने शीर्षकको अनलाइन खबरको आजको यो खबर थियो। यसपछि लागौँ अर्को खबरतर्फ। आज सबै पत्र पत्रिकामा भएको खबर छ, भारतले नेपालसँग थप 251 मेगावाट बिजुली किन्ने भन्ने शीर्षकको खबर आज सबै पत्र पत्रिकाहरूमा छ। भारतले नेपालका एक दर्जन जलविद्युत आयोजनाबाट थप 251 मेगावाट बिजुली खरिद गर्ने भएको छ। अन्तर्देशीय व्यापार उद्देश्यले भारतको तोकिएको प्राधिकरणले नेपालका 12 जलविद्युत आयोजनाबाट उक्त परिमाणमा विद्युत निर्यातका लागि स्वीकृति दिएको काठमाडौँ स्थित भारतीय दूतावासले जनाएको छ। नेपालले पहिलो पटक बिहारमा मध्यकालीन विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात गर्ने भएको हो। त्यसले कुल स्वीकृत परिणाम 690 मेगावाट 16 आयोजनाबाट 940 मेगावाट 28 आयोजना पुग्नेछ भनेर भनियो। यो 251 मेगावाट स्वीकृत हुनु अघि नै गत आर्थिक वर्ष 16 अर्ब 93 करोड रुपियाँको विद्युत बिक्री गरी नेपाल खुद विद्युत निर्यातकर्ता र खुद राजस्व उत्पादनकर्ता बनिसकेको छ। सन् 2021 अक्टोबरमा भारतले पहिलोपटक नेपाललाई 39 मेगावाट विद्युत निर्यातका लागि अनुमति दिएको थियो। 3 वर्षभन्दा कम अवधिमा यो आँकडा 24 गुणाभन्दा धेरैले बढेको छ। इन्डियन इनर्जी एक्सचेन्जको डे अहेड मार्केटमा बिक्री गरी नेपालले पहिलो पटक विद्युत निर्यात सुरु गरेको थियो। त्यसयता भारतले रियल टाइम मार्केटमा समेत पहुँच प्रदान गरेको छ। नेपाल विद्युत प्राधिकरणले हरियाणा र बिहारका डिस्कमसँग मध्यकालीन विद्युत बिक्री सम्झौता गरेको छ। भारतले खरिदकर्ताका लागि जलविद्युत खरिद दायित्व एचपीओ को एक हिस्साका रूपमा नेपालबाट हुने जलविद्युत आयात गणना गर्ने प्रावधान पनि खोलेको छ, जसले खरिदकर्तालाई नेपालबाट विद्युत खरिद गर्न प्रोत्साहन गर्छ। नेपाल र भारत बीचको दीर्घकालीन ऊर्जा सम्झौताले आगामी 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने परिकल्पना गरेको छ। यो सम्झौताको पहिलो वर्ष हो र झन्डै 1000 मेगावाट निर्यात भइसकेको छ। यो गतिविधिसँगै नेपाल दक्षिण एसिया क्षेत्रकै प्रमुख जलविद्युत निर्यातकर्ता बन्ने बाटोमा छ। बङ्गलादेशलाई 40 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता टुङ्गो लागि 13 साउनमा हस्ताक्षर गर्ने योजना भए पनि बङ्गलादेशको पछिल्लो राजनीतिक घटनाक्रमका कारण स्थगित भएको थियो भनेर भनिएको छ। यी कम्पनीका नामहरू पनि छन्। यो 12-13वटा कम्पनीको नाम मैले कतै भेटेँ भने फ्याट्ट पढ्छु, अघि मैले लिस्टिङ गरेँ जस्तो लागेको छ। धितोपत्र बोर्डमा उद्योग वाणिज्य महासंघको प्रतिनिधि नराख्ने प्रस्ताव पनि रहेछ। यो पनि अनलाइन खबर लेखेको छ। सरकारले नेपाल धितोपत्र बोर्ड सञ्चालन समिति सदस्यमा नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधिलाई नराख्ने प्रस्ताव गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेल हालै प्रतिनिधि सभामा दर्ता गरेको धितोपत्र ऐन पहिलो संशोधन विधेयक 2081 मा यस सम्बन्धी व्यवस्था उल्लेख छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानका प्रतिनिधि पनि धितोपत्र बोर्डमा राख्ने व्यवस्था प्रस्तावित छ। बोर्डमा राख्ने व्यवस्था प्रस्ताव फेरि एकपटक पढौँ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानका प्रतिनिधि पनि धितोपत्र बोर्डमा राख्ने व्यवस्था प्रस्तावित छ। धितोपत्र बोर्ड गठन सम्बन्धी व्यवस्था प्रचलित ऐनको दफा 3 मा रहेको छ। नेपाल सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष हुने बोर्डमा अर्थ मन्त्रालयका सहसचिव, कानुन मन्त्रालयका सहसचिव, नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधि, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका प्रतिनिधि, उद्योग वाणिज्य महासंघका प्रतिनिधि र सरकारले मनोनित गरेका एकजना सदस्य रहन्छन्। यसमध्ये नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका प्रतिनिधि, नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिलाई भने बोर्ड सदस्यबाट हटाउने प्रस्ताव प्रस्तावित विधेयकमा छ। दुवै संस्थाको प्रतिनिधि राख्दा स्वार्थ बाजिन सक्ने भएकोले प्रचलित व्यवस्थामा संशोधन गर्न लागि अर्थ मन्त्रालयले जनाएको छ। दुवै संस्थाको प्रतिनिधि राख्ने प्रस्तावित व्यवस्थाबारे विधेयकमा भनिएको छ, स्वार्थ बाजिन सक्ने अवस्थालाई न्यूनीकरण गर्न यी संस्थाका प्रतिनिधि बोर्ड सदस्य नहुने व्यवस्था गर्न आवश्यक भएकोले भनेर लेखिएको छ। यो अनलाइन खबरको सामग्रीमा भनिएको छ। ब्याङ्कहरूले उठाउन सकेनन् 1.25 खर्ब ब्याज, एक वर्षमै ढल्यो 20%, एक वर्षमै बढ्यो 20% भनिएको छ। ब्याङ्कहरूले उठाउन नसकेको ब्याज 2 वर्षमै करिब 100%ले बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको गत आर्थिक वर्ष 80-81 को तथ्याङ्क अनुसार 2081 असार मसान्तसम्म पाकेर उठाउन नसकेको ब्याज 1 खर्ब 19 अर्ब 59 करोड रुपियाँ बराबर पुगेको छ। असार 2079 यस्तो रकम करिब 61 अर्ब 35 करोड मात्रै रहेकोमा पछिल्लो 2 वर्षमा करिब 100% बढेको हो। नेपाल फाइनेन्सियल एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार अक्रुअल आधारमा वित्तीय विवरण तयार गर्नुपर्ने हुन्छ। ब्याङ्कहरूले पाकेको ब्याजलाई आम्दानी मानेर नाफा नोक्सानको स्थितिको आकलन गर्छन् भनेर थप लेखिएको छ। यो थियो आजको अनलाइन खबरको अन्तिम खबर। अब लाग्छौँ हामी बिचसालाका सामग्रीहरूतर्फ। अब जाउँ बिचसालाको केही खबरहरू छन् कि हेरौँ, तातो तातो नभयो भने मैले लिस्टिङ गरेका समाचारहरू खोज्छु। सेयर बजारको दिगो उत्साहलाई दिगो बनाउन, सेयर बजारको उत्साहलाई दिगो बनाउने अर्थमन्त्रीको उद्घोष भन्छन्, यत्तिकैमा चित्त बुझाएर बस्दैनौँ, तीव्र प्रगति चाहिएको छ भनेर अर्थमन्त्रीले भन्नुभएको रहेछ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सेयर बजारमा देखिएको उत्साहलाई सरकारले मर्न नदिने, बरु झन दिगो र स्थिर बनाउने उल्लेख गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले बजारमा देखिएको उत्साहलाई दिगो बनाइराख्न आवश्यक संरचनागत, नीतिगत र प्रविधिगत सुधारका लागि सरकार कटिबद्ध रहेको समेत बताउँछन्। सेयर बजार अहिले उत्साहित छ। हामीले भन्ने गरेका छौँ, सेयर बजार अर्थतन्त्रको एउटा ऐना हो, यसले अर्थतन्त्रको अवस्थालाई प्रतिबिम्बित गर्छ। पौडेलले भन्छन्, सरकारले लिएको नीतिकै कारण बजार उत्साहित छ। हामी सेयर बजारमा आएको उत्साहलाई दिगो र स्थिर ढङ्गले अगाडि बढेको देख्न चाहन्छौँ। त्यसका लागि गर्नुपर्ने सबै खालका सुधारमा सरकारको ध्यान गएको छ भनेर भन्नुभएको रहेछ। उहाँले सेयर बजारप्रति आफ्नो र अर्थ मन्त्रालयको विशेष ध्यान गएको उल्लेख गर्दै थप्छन्, बजार दिगो हुनुपर्छ, तर यो सँगै लगानीकर्ता डुब्नु हुँदैन, कर्नरिङ जस्ता विकृतिहरू बजारमा हुनु हुँदैन। यस सम्बन्धी आएका सुझावप्रति हामी गम्भीर छौँ। हामी यस्ता समस्याहरूको समेत समाधान सहित अगाडि बढ्नेछौँ। उनले सरकारको पहल कदमी र लिएको लचक नीतिका कारण सेयर बजार मात्र नभई अर्थतन्त्र अन्य क्षेत्रमा समेत उत्साह देखिएको दावी गर्छन्। उदाहरण प्रस्तुत गर्दै अगाडि उनले भन्छन्, सरकारले प्राप्त गर्ने राजस्व गत साउनको तुलनामा 2081 साउनमा 20.1% बढेको छ। पुँजीगत खर्च पनि साउनको तुलनामा 9 गुणाले बढेको छ। शिथिल रहेको घर जग्गा कारोबार पनि गत साउनको तुलनामा यो साउनमा 11% बढोत्तरी देखिएको छ। घर जग्गा क्षेत्रबाट प्राप्त हुने राजस्व समेत बढेको छ। सबै सुधार आएछ हौ। उनले समग्र अर्थतन्त्रमा आएको सकारात्मक परिवर्तनलाई जनताले सरकारप्रति गरेको विश्वास तथा सरकारले गरेका निर्णयहरूको प्रभावको रूपमा समेत अर्थ्याएका छन्। सेयर बजार र अर्थतन्त्रका अन्य क्षेत्रमा देखिएको सुधार पर्याप्त नभएको भन्दै यसमै चित्त बुझाएर सरकार नबस्ने समेत उद्घोष गरेका छन्। हामीलाई तीव्र प्रगति चाहिएको छ। आर्थिक क्षेत्रमा देखिएका समस्याको शीघ्र समाधान चाहिएको छ। सरकारले यी सबै विषयलाई महत्त्व दिएर काम गर्छ। उनले भन्छन्, हामी निजी क्षेत्रको मनोबल बढाउने गरी अगाडि बढिरहेका छौँ। अहिलेको सरकार निजी क्षेत्रको अभिभावकको रूपमा छ। तपाईँहरूले कुनै असहज महसुस गर्नु पर्दैन। हाइट, यस्तो भन्ने नै अर्थमन्त्री पाइन्छ हौ देशमा। लु यति भएपछि त सेयर बजार किन बढ्यो भनेर जनताले बुझ्नुहुन्छ भन्दै अर्को खबरतिर लाग्यो। हेर्नुहोस्, मुख पिटाउँदै सेयर बजार बढ्दा सरकार पनि मालामाल, गत साउनको तुलनामा 10.36 गुणाले बढ्यो पुँजीगत लाभ कर भन्ने शीर्षकको विशालको अर्को पनि खबर छ। काङ्ग्रेस एमाले गठबन्धनको सरकार बने लगत्तै सेयर बजारमा आएको उछाल सकारात्मक प्रभाव सरकारले प्राप्त गर्ने राजस्वमा समेत देखिएको छ। सेयर बजारमा कारोबारका रेकर्डहरू दैनिक बनेर नेप्से परिसूचक 3000 बिन्दुसम्म पुग्दा सरकारले प्राप्त गर्ने राजस्वमा समेत उछाल आएको हो। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार चालु आर्थिक वर्षको साउन महिनामा सेयर बजारबाट राज्यलाई 4 अर्ब 23 करोड 78 लाख 61 हजार रुपियाँ बराबरको पुँजीगत लाभ कर गएको छ। यो भनेको गत वर्षको साउनको तुलनामा 10.36 गुणाले बढी हो। गत वर्षको साउनमा महिनामा राज्यले सेयर बजारबाट 40 करोड 8 लाख 91 हजार रुपियाँ हाराहारीमा पुँजीगत लाभ कर प्राप्त गरेको थियो। साउन 1 गते नेप्से परिसूचक 2310.59 को बिन्दुमा सीमित थियो। यो दिन 9 अर्ब बढीको सेयर कारोबार भएको थियो। त्यसपछि साउन महिनाभर 22 दिन कारोबार भएको थियो। यो अवधिमा नेप्से परिसूचक बढेर 3000 को बिन्दुमा आसपासमा पुग्यो। यसरी साउन महिनामा मात्रै नेप्से परिसूचक 690.22 अङ्कले बढेको छ। साउन महिनाभर नेप्से 414 अर्ब हाराहारीमा कारोबार भएको छ। साउन 1 गते 9 अर्ब 7 करोडको कारोबार भएकोमा 2 गते 12 अर्ब, 3 गते 15 अर्ब 47 करोड बढीको सेयर कारोबार भएको देखिन्छ। त्यसपछि प्रत्येक दिन 14 अर्ब हाराहारी बढीकै कारोबार भइरहेको छ। कारोबारमा उछाल आएकै कारण सरकारले प्राप्त गर्ने पुँजीगत लाभ कर पनि रकेटको गतिमा बढेको छ। अर्थमन्त्री जुङ्गा मुसारेको कुरो, अघिको समाचार र सरकारलाई राजस्व थपिएको कुरो दिँदाखेरि जिन्दगीमा सेयर बजारका लगानीकर्ता मुख मिठाएर बसेको पनि भन्न छुटाउनु हुँदैन भन्दै अर्को खबरतिर लागौँ। अपी पावरको सेयर बुलिस, स्ट्रङ बुलिस सेन्टिमेन्टमा कस्तो रहला आगामी यात्रा भनेर अपी पावरको कुरो रहेछ। अर्जुनजीले लेख्नुभएको विशालको यो सामग्री। अपी पावर कम्पनी नेप्सेमा सूचीकृत 91 वटा जलविद्युत कम्पनी मध्ये एक हो। यो कम्पनी विक्रमसम्म 2060 सालमा प्राइभेट कम्पनीको रूपमा स्थापित भएको थियो। विक्रमसम्म 2070 सालमा कम्पनी सर्वसाधारणमा परिणत भएको थियो। कम्पनीले विभिन्न प्रोजेक्टहरूमा सञ्चालनमा ल्याएको छ, जसमा अप्पर चमेलिया 40 मेगावाट, अप्पर नौगाड 8 मेगावाट, नौगाड स्मल 8.5 मेगावाट गरेर कुल 56.5 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। यसको साथै कम्पनीले चन्द्रनिकापुर, ढल्केबर र सिमरा गरेर 6 मेगावाटको क्षमताको सोलर पावर पनि उत्पादन गरिरहेको छ। यी सबै गरेर कम्पनीले कुल 62.50 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। यसको साथै कम्पनीले Arun hydro, Arun Kabeli power, Ridi hydro तथा एचआइडिसिएलमा गरेर 38 करोड 81 लाख बराबरको थप लगानी गरेको छ भनेर कम्पनीको ब्याकग्राउन्डमा भनिएको छ। आधारभूत पक्ष हेऱ्यो भने गत आर्थिक वर्षको चौथो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको चुक्ता पुँजी 5 अर्ब 78 करोड रुपियाँ रहेको छ। कम्पनीको खुद मुनाफा 45 करोड 65 लाख रहेको छ। यस्तै कम्पनीको प्रतिशत आम्दानी इपिएस 7 रुपियाँ 89 पैसा र 109 रुपियाँ 73 पैसा र पी रेसियो करिब 46 गुणा रहेको छ भनेर भनियो। प्राविधिक रूपको हेर्दाखेरि यो कम्पनी फेयर ग्रिड मिटरको आधारमा हाल 80को तहमा स्ट्रङ बुलिस सेन्टिमेन्टमा चलेको छ। यदि कम्पनीको सेयर मूल्य 80 भन्दा तल भएमा कम्पनीप्रति लगानीकर्ताको अधिक आकर्षण बढी, 80 भन्दा बढी भएमा कम्पनीप्रति लगानीकर्ताको आकर्षण बढी र 20 भन्दा कम भएमा विकर्षण भन्ने बुझिन्छ। यस आधारमा हाल यस कम्पनीको लगानीकर्ताको अधिक आकर्षण भएको मान्न सकिन्छ। कम्पनीको 52 साताको मूल्य 367 रुपियाँ र न्यून मूल्य 156 रुपियाँ रहेको छ भनेर प्राविधिक पक्षलाई केलाई यो बोलिङ्गर ब्यान्ड र म्याग्दी र आरएसआईको आधारमा हेर्दा यो अप्पर ब्यान्डसँगै चलिरहेको छ। यसले पनि कम्पनीको सेयर भाउ अपट्रेन्डमा चलेको देखिन्छ, तर कारोबार रकम भने कम्पनीको सेयरमा बेरिस प्रकृतिको क्यान्डल बनेको छ। यसले कम्पनीको सेयर भाउ अल्पकालीन करेक्सन पनि आउन सक्छ। म्याग्दीमा केही समय पहिले बनेको बुलिस क्रसओभर भ्यालिड नै रहेको छ। आरएसआई ओभरबोर्ड जोनमा चलेको देखिन्छ। समग्रमा तिनवटै इन्डिकेटर भने कम्पनीको सेयर भाउ बुलिस चलेको देखिन्छ भनेर भनिएको छ। पिभोट पोइन्ट हेऱ्यो भने बढीमा प्रतिरोध 514, 2 पर दोस्रो 447, पहिलो 411 थियो। बढीमा प्रतिरोध भने पिभोट पोइन्ट 344 छ, घटेमा सपोर्ट 1 314, 2 241, 3 205। निष्कर्ष निकालिएको छ। आधारभूत रूपमा कम्पनीको अवस्था सन्तोषजनक देखिन्छ। कम्पनीको प्रतिशत आम्दानी र खुद मुनाफामा सुधार आएको देखिन्छ। कम्पनीले सोलर पावर लगायतका विभिन्न क्षेत्रमा लगानी गरेका कारण अल्पकालका लागि भन्दा पनि दीर्घकालका लागि कम्पनी उपयुक्त देखिन्छ। प्राविधिक रूपमा फियर एन्ड ग्रिड मिटरकामा बुलिस सेन्टिमेन्टमा चलेको छ। बोलिङ्गर ब्यान्ड तथा अन्य इन्डिकेटरबाट निहाल्दा अप्पर ब्यान्डमा बेरिस प्रकृतिको क्यान्डल बनेका कारण आगामी कारोबारमा यस कम्पनीको अल्पकालीन करेक्सन आउन पनि सक्छ, तर दीर्घकालका लागि भने कम्पनी उत्तम नै देखिन्छ भनेर भनिएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण तपाईँहरूले किन्नुहोस् बेच्नुहोस् भनेको चाहिँ होइन भनेर अन्तिममा नोट लेख्नु भएको छ विशालामा। यसपछि हामी लाग्छौँ अर्को खबरतर्फ। सहर डुबेपछि जङ्गलमा सारिँदै राजधानी भन्ने एउटा विदेशको खबर छ। इन्डोनेसियाको राजधानी जकार्ता संसारको तीव्र गतिमा डुबिरहेको सहर हो। सरकारले यो समस्याबाट मुक्ति पाउनका लागि जङ्गलको बीचमा देशको राजधानी सार्ने महत्वाकांक्षी काम सुरु गरेको छ। जङ्गलले भरिएको बुर्नियो टापुमा नयाँ प्रशासनिक राजधानी बनाइएको छ। यस्तो नमुना सहर बनाउने भनिएको छ जुन सायद संसारले कहिल्यै देखेको छैन। आफ्नो पदावधि सकिन लागेका वर्तमान राष्ट्रपति जोको विडोडोको कार्यकालकै यो सबैभन्दा ठुलो परियोजना हो। सन् 2019मा घोषणा भएको यो परियोजनाको कार्यान्वयन सन् 2022को मध्यबाट सुरु भइसकेको छ। अब छिट्टै नै यो ठाउँबाट नयाँ बासिन्दाहरूलाई स्वागत गर्न तयार हुँदैछन्। केही सातामै इन्डोनेसियाले यो ठाउँमा मानिसहरूको बस्ती सार्न सुरु गर्दैछ भनेर आफ्नो सहर डुब्न लागेपछि अर्को राजधानी नै सार्न खोजेको यो इन्डोनेसियाको राजधानी जकार्ताको समाचार थियो, विशालले लेखेको। यसपछि हामी लाग्छौँ नेपाली पैसाका खबरहरूतर्फ। आज च्याट लेख्ने साथीहरू एकदमै पुरै निदाएर मोटर लाउन गए जस्तो देखिन्छ। जम्मा 9वटा च्याट रहेको छ भन्दै सुरु गरौँ नेपाली पैसाको पहिलो खबर। सुक्खा पहिरोले पार्थली गेलदुङ सडक अवरुद्ध भएको कुरा रहेछ। काभ्रे पलाञ्चोक सुक्खा पहिरोको कारण खोपासी चामराङ बेसी सडक अन्तर्गत पार्थली सडक अवरुद्ध भएको छ। बेथान्चोक गाउँपालिका 4 पार्थली भन्ज्याङ नजिक सोमबार दिउँसो पहिरो जाँदा करिब 50 मिटर सडक पुरिएपछि सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको गाउँपालिका अध्यक्ष भगवान अधिकारीले जानकारी दिएका छन् भनेर काभ्रे पलाञ्चोकमा पहिरोले बाटो बन्द भएको कुरा नेपाली पैसाले लेख्यो। आज पनि सेयर कारोबार नहुने भन्ने अर्को पनि खबर छ। आज मंगलबार भदौ 4 गते सेयर बजार कारोबार नहुने भएको छ। सेयर बजारसँगै ब्याङ्क तथा वित्तीय संस्था र सार्वजनिक कार्यालयहरू पनि बन्द हुनेछन्। गाई जात्राको अवसरमा सरकारले उपत्यकामा सार्वजनिक बिदा दिएकोले सेयर कारोबार बन्द हुने भएको हो। अब बजार बुधबार बिहान 11 बजे मात्र खुल्नेछ। हिजो सोमबार पनि जनै पूर्णिमाको अवसरमा सरकारले बिदा दिएका कारण सेयर कारोबार भएको थिएन भनेर भनियो। इन्द्रावती नदीमा बाढी आउन सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरिएको रहेछ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले सुक्खा पहिरोका कारण इन्द्रावती नदीमा बाढी आउन सक्ने जोखिम औलाउँदै स्थानीयलाई उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। कार्यालयले विज्ञप्ति जारी गरी पाँच पोखरी थाङपाल गाउँपालिका तिपेनीमा सोमबार आएको सुक्खा पहिरोका कारण इन्द्रावती नदी थुनिएर बाढी आउन सक्ने भन्दै सचेत गराएको हो भनेर अघि भनेकै पहिरोको कुरा आयो। हेर्नुहोस् भन्दै भन्दै लागौँ अर्को खबरतर्फ। लघुवित्त कम्पनीहरूको नाफा 46%ले बढ्यो। प्रमुख सूचकहरूमा कुन कुन देखिए अब्बल हेरौँ तथ्याङ्क भनेर एउटा तथ्याङ्क राखेको रहेछ। लघुवित्त सम्बन्धी तथ्याङ्क छ। समग्रमा लघुवित्त कम्पनीको चुक्ता पुँजी 6.41%ले बढ्यो भनिएको छ। यो पेड अप क्यापिटलको आधारमा पनि कम्पेरिजन गरिएको छ।
लघुवित्त कम्पनीहरूलाई। त्यसपछि गएर लघुवित्त कम्पनीहरूको जगेडा कोषमा 28 अर्ब रकम छ भनेर पनि रिजर्भको आधारमा कम्पनीहरूको कम्पेरिजन गरिएको छ। त्यसपछि खुद ब्याज आम्दानीका आधारमा 13.49%ले बढेको छ आम्दानी भनेर नेट इन्ट्रेस्ट इन्कमको आधारमा पनि कम्पेरिजन गरिएको छ। हेर्नुहोस्, भन्दै भन्दै खुद नाफामा छिमेक लघुवित्त अगाडि भएको कुरा पनि लेखियो, यो नेपाली पैसाको खबरमा छ। आत्मनिर्भर लघुवित्तको खराब कर्जा 13.22% पुगेको छ भनेर पनि भनिएको छ, यो पनि नेपाली पैसामै छ। सबैभन्दा धेरै प्रतिशत आम्दानी जीवन विकास लघुवित्तको भनिएको छ, यो पनि नेपाली पैसामा लेखिएको छ। भन्दै भन्दै हामी लाग्छौँ अर्को खबरतर्फ। खबरको शीर्षक छ, वित्तीय प्रणालीमा अधिक तरलता व्यवस्थापन जटिल हुँदै राष्ट्र ब्याङ्कमा पैसा थुपार्दै ब्याङ्कहरू भनेर। यो त भनी साध्यै छैन, दैनिक पैसा राष्ट्र ब्याङ्कमा जम्मा गरेकै छन्। हेर्नुहोस्, अब 7-8%मा ल्याउँछन्, 3%मा लगेर राख्छन्। अब महाप्रसादले यो पैसा के गर्छन् भन्ने कुरो बडो अचम्म छ भन्दै भन्दै हामी लाग्छौँ अर्को खबरतर्फ। प्रिमियममा आइपिओ जारी गर्न बोर्डसँग अनुमति पर्खिरहेको मारुति सिमेन्टको व्यापार लगातार घट्दै भनिएको छ। ल हेर्नुहोस्, यस्तो ताल छ, अब त प्रिमियम होइन 100 रुपियाँ ल्याउन नदिने स्थिति आउँदै रहेछ मारुति सिमेन्टको कुरो। मनसुनी विपदको कुरा छ, अहिलेसम्म 190 जनाको मृत्यु, भौतिक क्षति पनि धेरै भएको छ भनेर नेपाली पैसामा खबर आएको रहेछ। 190 जना शहीद भइसकेका छन् हेर्नुहोस् मनसुनी प्रभावले। बिहार र हरियाणा राज्यलाई थप 251 मेगावाट विद्युत निर्यात अनुमति, प्रति युनिट बिक्री दर 8 रुपियाँ 72 पैसा भनेर बिहार र हरियाणालाई नेपालको विद्युत बेच्दाखेरि प्रति युनिट 8 रुपियाँ 72 पैसा भनेर भनिएको छ। यो आज सबै पत्र पत्रिकामा यो खबरहरू छ। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनको तयारी गरिएको रहेछ। यो कुरा पनि आज विभिन्न पत्र पत्रिकामा छ, मैले नेपाली पैसाबाट लिएको हो। भारतले नेपालबाट थप 251 मेगावाट बिजुली खरिद गर्ने भन्ने कुरा त अब यही नेपाली पैसाले डबल डबल समाचार लेखेको रहेछ। हेर्नुहोस्, सानीमा ब्याङ्कको 1,15,000 किता संस्थापक सेयर बिक्रीमा भाउ चाहिँ कति भन्ने अर्को पनि खबर रहेछ। सानीमा ब्याङ्कले 1,15,380 किता संस्थापक सेयर बिक्री खुला गरेको छ। सानीमा का संस्थापक सेयर धनीले आफ्नो नाममा रहेको उक्त सेयर बिक्री गर्न निवेदन दिएपछि सेयर बिक्री खुला गरिएको ब्याङ्कले जानकारी गराएको छ। यसमा सानीमाकै अन्य संस्थापक सेयर धनीले आवेदन दिन पनि सक्नेछन्। यसमा आज भदौ 3 गते देखि 35 दिनभित्र आवश्यक कागजात संलग्न गरी ब्याङ्कको केन्द्रीय कार्यालय नारायण चौक नक्साल काठमाडौँमा सम्पर्क गरी सेयर खरिदका लागि आवेदन दिन सक्ने ब्याङ्कले जनाएको छ। तर व्यावहारिक रूपमा हेर्दा भने भदौ 3 गते सोमबार जनै पूर्णिमा, भदौ 4 गते मङ्गलबार गाई जात्रा पर्वको अवसर परेकोले सरकारले सार्वजनिकता दिएको छ। तसर्थ ब्याङ्क तथा वित्तीय संस्थाले पनि भदौ 5 गते बुधबार मात्रै खुल्ने भएकोले सो दिनदेखि मात्र यसमा आवेदन दिन सकिनेछ। यसमा सेयरको न्यूनतम भाउ प्रति किता 145 रुपियाँ तोकिएको छ। तोकिएको समयमा संस्थापक सेयरधनीबाट आवेदन परेन भने अन्य व्यक्ति वा संस्थालाई बिक्री खुल्ला गरिने ब्याङ्कले सूचनामा उल्लेख गरेको छ भनेर भनियो। लु 145मा संस्थापक सेयर किन्न पर्यो सानीमा ब्याङ्कको भने सम्पर्क गर्न सक्नुहुन्छ भन्दै नेपाली पैसालाई पनि आज बिट मारियो। अब जाउँ सेतो पार्टीको खबरतर्फ। सेतो पार्टीको खबरमा भन्छ, यसपालि आए तिजका 300 गीत, लगानी 6 करोडभन्दा बढी भनेर तिजका गीतमा 6 करोडभन्दा बढी लगानी भएछ। 300वटा गीत आएछन्, सुनेका त एउटा दुईटा मात्रै होला हेर्नु जनताले। वर्षेनी ठुलो मात्रामा तिजका गीतहरू सार्वजनिक हुने गरेका छन्। यस वर्ष पनि यो क्रमले निरन्तरता पाएको छ। विशेष गरी लोक तथा दोहोरी गीतमा चलेका अधिकांश गायक गायिकाले तिज गीत गाउने गरेका छन्। अरू विधाका कलाकारले पनि ल्याउँछन्। एकजनाको स्वरमा दर्जनौँ तिज गीत पनि सार्वजनिक हुने गरेका छन्। यसपालि शान्तिश्री परियारले मात्रै 60वटा भन्दा बढी गीतमा स्वर दिएकी छिन्। त्यसमध्ये एउटा उनी स्वयंले आफ्नो लगानीमा आफ्नै युट्युब मार्फत ल्याएकी छिन्। सुनिता बुढा छेत्रीको स्वरमा 40वटा भन्दा बढी गीत रिलिज छन्। पशुपति शर्मा, कुमार अधिकारी, खेम सेन्चुरी, रचना रिमाल लगायतका दर्जनभन्दा बढी गीत आएका छन्। उनीहरूले केही गीतमा आफ्नै आधिकारिक युट्युब च्यानल मार्फत पनि सार्वजनिक गरिसकेका छन्। गीत ल्याउन कतै दर्ता गर्नुपर्ने वा अनुमति लिनुपर्ने अवस्था नभएकोले पनि कति रिलिज भए भन्ने आधिकारिक तथ्याङ्क छैन। यद्यपि यसपालि सरस्वती केलाउँदा 300वटा भन्दा बढीको हाराहारीमा गीत आएको अनुमान भएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रिता थापा मगर बताउँछिन्। यसपालि कम निस्किन्छन् भन्ने थियो, तर धेरै आए। 300 हाराहारीमा गीत आएको अनुमान छ, उनले सेतो पार्टीसँग भन्छन् भनेर भनियो। यति राम्रो पैसा लगानी भएर छ, 6 करोडभन्दा बढी आए 300 गीत, चर्चा पाउने कतिवटा हुन्छन् भनेर भनियो। मोदीलाई भेटेपछि आर्जुले भन्छन्, नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्ध थप उचाइमा पुग्ने अपेक्षा लिएकी छु भनेर यो रातो पार्टीले लेखेको छ। मोदीसँगको भेटपछि नेपालको विदेश मन्त्रीको कुरो हो। अर्थतन्त्र सुधारका कार्ययोजना बन्छन्, कार्यान्वयन हुँदैनन् भन्ने शीर्षकमा रातो पार्टीले समाचार लेखेको छ। अलि लामै छ हेर्नुहोस्। अर्थमन्त्रीको पहिलो काम समिति गठन भनिएको छ। थप यसमा लेखिएको छ भन्दै भन्दै मैले यसलाई शीर्षक मात्रै पढेर जान्छु सिधै अभियान दैनिकतर्फ।
थप 12 आयोजनाबाट 251 मेगावाट विद्युत निर्यातको स्वीकृति भनेर यो बिजुली भारत जाने कुरो छ हेर्नुहोस्, जसमा लिखु 1बाट 75 मेगावाट जाने रहेछ, लिखु 2बाट 50.89 मेगावाट, दोर्दी 1बाट 11.64 मेगावाट, माया खोलाबाट 14.453 मेगावाट, डाउन पिलुवाबाट 9.991 मेगावाट, तल्लो खारेको 10.67 मेगावाट, माथिल्लो खिम्तीको 11.64 मेगावाट, माथिल्लो खिम्ती 2को 6.8 मेगावाट, मोदीको 14.4 मेगावाट, गण्डकको 14.6 मेगावाट, माथिल्लो सोलुको 19.21 मेगावाट, दुधकुण्डको 11.64 मेगावाट भनेर यो थप बिजुली निर्यातका लागि छानिएका जलविद्युत आयोजना परियोजना भनेर भनिएको छ। भारत लाने। ल यसमा हाम्रो लिस्टिङमा भएको दोर्दी हो कि जस्तो छ। अब यो मोदी त छैन हेर्नुहोस्, यो मोदी पहिलो मोदी हो भन्ने कुरो जस्तो देखिन्छ हेर्दाखेरि। एक महिनामै उप्कियो रङ्गशालाको सिन्थेटिक ट्र्याक भनिएको छ। यो बाँके स्थित नेपालगञ्ज रङ्गशालामा निर्माण गरिएको सिन्थेटिक ट्र्याक एक महिनामै उप्किएको छ। राष्ट्रिय खेलकुद परिषदले नेपालगञ्ज रङ्गशालामा उक्त सिन्थेटिक ट्र्याक लगाएको थियो। राखेपले सिन्थेटिक ट्र्याक निर्माण गर्न ठेकेदार कम्पनी पञ्चकन्या साइन कोर्स जेबी ललितपुरलाई ठेक्का दिएको थियो। निरन्तरको वर्षासँगै सिन्थेटिक ट्र्याक उप्किएपछि स्थानीयवासीले उक्त सिन्थेटिक ट्र्याकको गुणस्तरमाथि प्रश्न उठाएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं नागरिक अगुवा कृष्णप्रसाद श्रेष्ठले उप्किएको सिन्थेटिक ट्र्याकको गुणस्तरबारे छानबिन गर्नुपर्ने माग गरेका छन् भनेर नेपालगञ्जको रङ्गशालाको ट्र्याक उप्किएको कुरा यो अभियान दैनिकले लेखेको छ। गत आर्थिक वर्ष सर्वाधिक रकमको सेयर कारोबार हुने कम्पनी बन्यो हिमालयन रिइन्सुरेन्स भनेर हिमालयन रिइन्सुरेन्स गत आर्थिक वर्षको सबभन्दा धेरै कारोबार हुने कम्पनी बनेको कुरा अभियान दैनिकले लेखेको छ। जनै पूर्णिमा तथा राखी पर्व हराउँदै जनै बनाउने सिप गोसाईकुण्ड सहित तीर्थहरूमा भक्तजनको घुइँचो भनेर जनै हराउँदै गयो भन्ने कुरा र गोसाईकुण्डमा भएको यो झिलिमिली र भिडभाडको कुरा यो अभियान दैनिकले लेखेको छ। धितोपत्र बजार वृद्धिको प्रभाव साउनमै उठ्यो झन्डै 4 अर्ब 24 करोडको पुँजीगत लाभ कर भनेर साउन महिनामा उठेको पुँजीगत लाभ करको कुरो रहेछ। 2076-77मा 5 आर्थिक वर्षको कारोबार भनिएको छ। गत 76-77मा भएको छ 98.48 करोड, त्यसपछि 77-78मा 1554.33 करोड, 78-79मा 1035.30 करोड, 79-80मा 297.05 करोड, त्यसपछि 80-81मा 550.77 करोड र 81-82मा को साउन मात्रैमा 423, वर्षभरि 550, अहिले 423। ल हेर्नुहोस् के हुन्छ यो पालि, अनि सरकार किन उत्साहित नहोस् भन्ने कुरा यो अभियानले थप डेटासहित लेखेको छ। धितोपत्र कानुनमा कडाई भन्ने शीर्षकको अर्को सम्पादक पनि आएको रहेछ। नेपाल जस्तो देशमा मात्र होइन, अमेरिका जस्तो उच्च प्रविधियुक्त बजारमा समेत अनेक चलखेल हुने गर्छन्, काण्डहरू हुने गर्छन्, यिनलाई रोक्न उपयुक्त प्रणालीको विकास गर्न आवश्यक हुन्छ भनेर अभियानले सम्पादकीय लेखेको छ धितोपत्र कानुनमा कडाई भन्ने शीर्षकमा। यसपछि जाउँ अभियानको अर्को खबरतर्फ। निजी क्षेत्रमा प्रवाह हुने कर्जा बढ्यो, ओभरड्राफ्ट डिमान्ड तथा चालु पुँजी कर्जा भने घट्यो भनिएको छ। गत आर्थिक वर्षमा निजी क्षेत्रमा प्रवाह हुने कर्जा बढेको देखिएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार क्षेत्रमा प्रवाहित कर्जा 5.8%ले बढेको हो। समीक्षा वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको निजी क्षेत्रमा प्रवाहित कर्जा 276 अर्ब 94 करोड बढेको छ। अघिल्लो आर्थिक वर्ष यस्तो कर्जा 175 अर्ब 94 करोड अर्थात् 3.8%ले बढेको थियो भनेर अरू डेटाहरू पनि दिएको छ। चार्ट पनि दिएको छ। निजी क्षेत्रमा प्रवाह हुने कर्जा बढ्यो, ओभरड्राफ्ट डिमान्ड तथा चालु पुँजी भने घट्यो भनेर भनिएको छ। यो अभियान दैनिकको खबर थियो। संस्थापक सेयर बेचेर ब्याङ्कबाट बाहिरिने बाटो देऊ भनेर निजी क्षेत्रले भनेको रहेछ सरकारका मन्त्रीहरू र सांसदहरूलाई सँगै राखेर। निजी क्षेत्रका प्रतिनिधिहरूले ब्याङ्क तथा वित्तीय संस्थामा रहेको संस्थापक सेयर घटाउन पाउने व्यवस्था गरेर संस्थापकहरूलाई ब्याङ्कबाट बाहिरिन दिने गरी कानुन व्यवस्था हुनुपर्ने माग राखेका छन्। व्यवसायीलाई ब्याङ्क तथा व्यापार ब्याङ्क वा व्यापार रोज्नुपर्ने गरी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बापियालाई संशोधन गर्न बनेको विधेयकमा राखिएको प्रावधानको विरोध गर्दै सहज बाटो हुँदाहुँदै सरकारले जबरजस्ती गर्न खोजेको उनीहरूले दावी गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले सरकारका मन्त्री र सांसदहरू बोलाएर सरकार आइतबार गरेको अन्तर्क्रिया कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले हालको 51% संस्थापक सेयर हुनुपर्ने प्रावधान हटाएर संस्थापकहरूलाई ब्याङ्क छाड्ने बाटो खोल्नुपर्नेमा जोड दिएका छन्। बापियाको दफा 9 को 4 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले चाहेमा राष्ट्र ब्याङ्कले तोकेको प्रक्रिया पूरा गरी संस्थापक सेयरको स्वामित्व 51% भन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण सेयरमा सेयर समूहमा परिणत गर्न सक्ने व्यवस्था गरिएको छ।